यति बेला यो सरकारलाई लिएर काङ्ग्रेसमा प्रधानमन्त्री बन्ने गिरिबन्धु प्रकरण, भुटानी प्रकरणको छानबिनबारे पनि इतर पक्षले आवाज चर्को बनाइरहेको अवस्था छ। यो सरकारको आयु कति देख्नुहुन्छ? यो दुईटा ठुला दलहरू मिलेर बनाएको सरकारको आयु।
अब यो चाहिँ नि तपाईँको चाहिँ इतर पक्षले मात्र होइन, भित्र पक्षले नै उठायो हिजो। यो आवाज त उठायो त, गगनले उठाएको त इतर पक्ष होइन नि, त्यो भित्र पक्ष हो नि, होइन? गगनकै मतलब के भने साँठगाँठमा बनेको, गगनको पार्टीको साँठगाँठमा बनेको प्रधानमन्त्री नै हो यो त।
काङ्ग्रेसभित्रको इतर पक्ष भन्न खोजेँ मैले।
त्यसो त हुँदैन, काङ्ग्रेसभित्रको इतर पक्ष हुँदैन कि। काङ्ग्रेस त काङ्ग्रेसै हो, नेपाली काङ्ग्रेसको सांसद भनेपछि त्यो चाहिँ सत्तारूढै हो। सत्तारूढले नै उठाउनु भनेको त्यहाँ चाहिँ अलिक केही छ, अब महत्त्वपूर्ण कुरा छ र त्यहाँ चाहिँ सबैले विचार गर्नुपर्छ।
यो सरकार धेरै लामो जाने देख्नुहुन्छ कि देख्नुहुन्न?
यो
कसैले त दसैँ तिहारसम्म मात्र हो भनिरहेको।
त्यति हो, उनलाई त दसैँ तिहारै मात्रै हो। किनभने यो सरकारको नाउँ मैले के नामाकरण गरेको छु भने भुटान बन्धु कम्पनी
त्यो अरूले पनि भनेका छन्, काङ्ग्रेसका नेताहरूले पनि भनेका छन्, संसदमै आवाज उठाएका छन् विश्वप्रकाश लगायतका नेताहरूले।
हो। त आवाज मात्र उठाएर भने काम गर्नु पऱ्यो नि त। उनीहरू त अब त्यहाँको चाहिँ नि बोनाफाइड सदस्य भए हुनाले त्यो अब गर्नु पऱ्यो, मतलब के जनताको पक्षमा बोल्नु पऱ्यो, पार्टीको पक्षमा मात्र बोलेर भएन।
हजुर, यति बेला एउटा संसदकै प्रतिपक्षी दल, अहिले प्रतिपक्षमा रहेको प्रमुख दल माओवादी पनि फुट्ने हल्ला चलेको छ। यता प्रचण्डले एकता गरौँ, माधव नेपाललाई प्रधानमन्त्री म बनाउँछु भनेर आश्वासन दिइरहेका छन्। के माधव र प्रचण्डको एकता सम्भव देख्नुहुन्छ?
प्रचण्डजी त्यसरी चाहिँ नि मतलब के भने आफू प्रधानमन्त्री माधवलाई बनाएर ल्याएर आफू प्रधानमन्त्री बन्न चाहिँ नि उनी तयार छन्, तर अर्कोलाई प्रधानमन्त्री बनाउन प्रचण्ड तयार छैनन्। बरु जङ्गल फेरि पस्छन्, फेरि अर्गनाइजेसन गर्छन्, फेरि जनतालाई उठाउँछन् है। अब त्यहाँ भएका चाहिँ नि मतलब के विकृतिहरूलाई फाँडफुँड गर्छन्, भाँड दिन्छन्। जस्तो अहिले जनार्दनले कुरा उठाएको छ नि, जनार्दनले कि अब चाहिँ नेतृत्व चाहिँ तपाईँले चाहिँ नि गर्नु पर्यो भन्नु
नेतृत्व हस्तान्तरण गर्नु पर्यो, प्रधानमन्त्री तपाईँ नै बन्नुहोस् भन्नुभएको छ।
है भन्दाखेरि त्यहाँ त तपाईँको चाहिँ नि गुरुङजीले पनि विरोध गर्नुभयो, अरूले पनि विरोध गरे कि प्रचण्डको विकल्प अर्को छैन भनेपछि प्रचण्डले अब आफ्नो भोइस अरूद्वारा निकाल्दैछन् भनेपछि त्यहाँ फुट्ने सम्भावना चाहिँ नि कम छ। फुटे पनि एक दुईजना फुट्छन्, जस्तो पहिले विप्लव फुटेको थियो त्यसै गरिकन जनार्दन फुट्लान्।
अहिले नारायण काजी वर्षमानले जनार्दनलाई साथ दिने सम्भावना छैन।
हो छैन।
हजुर,
नारायण काजी त पहिलेदेखि नै एक्लै बसेको मान्छे हो होइन। नारायण काजी त तपाईँको चाहिँ त्यति एग्रेसिभ मात्र नराम्रो मान्छे पनि होइन, घुसिया पनि होइन, राम्रो मान्छे हो नारायण काजी। मतलब माओवादीभित्र पसेर पनि राम्रो काम गरेर देखाएको छ त्यो भुटानी शरणार्थीको काण्ड यसपालि, त्यो सबै उनले गरे हो नि त। त्यसैले मतलब के भने फुटी नहाल्ला अहिले। र माधव कुमार नेपालसँग मिल्ने भन्ने कुरा नि दिवा स्वप्न हो।
तर प्रचण्डले त 84मा यदि हाम्रो पार्टीबाट प्रधानमन्त्री बन्ने अवस्था आयो भने तपाईँलाई नै दिन्छौँ, मिलाउँ भन्यो भनेर यति बेला हल्ला चलेको।
हो त्यो चाहिँ फकाउँछन्, जसरी केपीले फकाएको छ नि प्रचण्डलाई, त्यो फकाउन जाने नि उनले पनि होइन।
अब यति बेला एमालेकी एकजना नेत्री पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि राजनीतिमा आउन खोजे जस्तो देखिन्छ। उहाँको सक्रियतालाई कसरी हेर्नु भएको छ तपाईँ?
उहाँ सक्रिय राजनीतिमा आउनु राम्रो होइन। उहाँले आनन्दले भूतपूर्व राष्ट्रपति भएर इज्जत लिएर बस्नुपर्छ।
तर मैले सक्रिय हुने कि नहुने भन्ने मेरो आन्तरिक इच्छा हो, कसैले त्यसलाई दमन गर्न मिल्दैन भन्नुभएको छ नि उहाँले।
होइन, उहाँको आन्तरिक इच्छा भयो भने कति कुराहरू बाहिर कुरा नि सुन्नुपर्छ उहाँले। उहाँले चाहिँ मतलब के भने सबै कुरा आफूले निर्णय गर्नु हुँदैन। र म चाहिँ नि उहाँलाई के सल्लाह दिन्छु, उहाँ मेरो अलिकति नजिकको पनि मित्र हुनुहुन्छ, त्यस कारणले उहाँलाई चाहिँ म के सल्लाह दिन्छु भने तपाईँले जुन पद एउटा धारण गर्नुभयो राष्ट्रको एउटा राष्ट्राध्यक्षको हैसियतले, त्यो त्यसलाई नै मेन्टेन गरेर बस्नु भने तपाईँको इज्जत सबैतिर बढ्छ होइन। सबैले तपाईँलाई चाहिँ साझा रूपमा नेताको रूपमा मान्छन्। अब भोलि फेरि एमालेमा गयो भने एमालेको मात्रै नेता हुनुहुन्छ तपाईँ, काङ्ग्रेसले नि भोलि पुछ्दैन। भोलि तपाईँ
राष्ट्रपति भइसकेको मान्छेले फेरि कार्य कुनै पार्टीमा आउनु गलत हो।
गलत हो। अब जस्तो अहिले मैले केपी शर्मा ओलीलाई जसरी खुला रूपमा म त च्यालेन्ज गर्छु, तिमी भ्रष्ट हौ होइन, तिमीले राजीनामा गर्नुपर्छ, तिमी बस्नु सुहाउँदैन भनेर म भन्छु नि। तर मैले विद्यादेवी भण्डारीलाई भन्न मिल्दैन, भन्नु नि सुहाउँदैन।
तर यति बेला
तर उनी फेरि राष्ट्रिय उसमा राजनीतिमा आइन् भने त उनले त्यो आवाज पनि डाइजेस्ट गर्नुपर्छ,
केही दिन अघि विद्यादेवीले नै दिएको अन्तर्वार्ता सुने मैले एउटा, त्यसमा उहाँले अरू सभामुख लगायत संवैधानिक पदमा बसेका व्यक्तिहरू राजनीतिमा आएका छन्, अहिले पनि पार्टीमा गएका छन्, मैले किन नपाउने भनेर एउटा प्रश्न गर्नुभएको छ। नागरिकको अधिकार मैले किन नपाउने भन्नुभएको छ।
उहाँले पाउनुहुन्न।
कतिको अब जस्तो प्रधान न्यायाधीश भइसकेपछि कुनै पनि मतलब के भने आयोगको अध्यक्ष बन्न पाउनुहुन्न, कुनै ठाउँमा जान पाउनुहुन्न। प्रधान न्यायाधीश भएको व्यक्ति कतै पनि फिट हुँदैन।
तर सभामुख त हेर्नुहुन्छ भने जस्तै अग्नि सापकोटा पनि सभामुख भइसकेका व्यक्ति हुन्, अहिले माओवादीका प्रवक्ता हुनुहुन्छ, महरा हेर्नुहुन्छ भने त्यस्तै छ।
सभामुख भने त होइन, उनी चाहिँ तपाईँको चाहिँ नि सभामुख भइसकेको, सभामुख भएसम्म चाहिँ नि पार्टीको हुँदैन। सभामुख बाहिर आइसकेपछि उनी पार्टीमा जोइन गर्ने चलन छ, यहाँ मात्रै होइन अन्यत्र पनि। तर राष्ट्रपति भइसकेपछि चाहिँ नि अन्यत्र पनि छैन।
त्यो यदि राष्ट्रपति पार्टीमा आयो भने त्यसले कानुनी रूपमा पनि कुनै अप्ठ्यारो पार्न सक्छ उहाँलाई, होइन कि?
अनि कानुन रूपमा उहाँलाई खुला आलोचना हो भने कि उहाँले सहनुपर्छ नि त। उहाँलाई त खुला आलोचना हुन्छ नि, विरोध गर्छ नि मान्छेले। जिन्दाबाद मुर्दाबाद भनाउनु राम्रो हो त एकचोटि राष्ट्रपति भइसकेका मान्छेलाई? होइन नि। मुद्दा गर्न जाँदा त राष्ट्रपतिलाई विरोधी गर्न पाइन्न। राष्ट्रपतिको नाम लिएर सर्वोच्च अदालतमा मुद्दा दायर हुँदैन, राष्ट्रपति कार्यालय मात्रै हुन्छ। हेर्नुहोस् कति गरिब अहिले पनि सर्वोच्चले उनलाई होइन राष्ट्रपति भन्ने पदलाई कति एउटा भनौँ गरिमायुक्त बनाएको छ।
कतिपयले उहाँले यदि राष्ट्रपति बनिसकेको व्यक्ति हुनुहुन्छ, राजनीतिमा आउनुभयो भने उहाँले राष्ट्रपति पूर्व राष्ट्रपतिको हैसियतमा पाइरहेको सेवा सुविधा त्याग्नुपर्छ भन्नुभएको छ। तर उहाँले त्यो कुरा मेरो व्यक्तिगत इच्छा हो, मेरो कारणले अरूको विगतका पूर्व राष्ट्रपति पूर्व सभामुखहरूको पनि अधिकार कुण्ठित हुन्छ, त्यसकारण त्यो मेरो व्यक्तिगत इच्छा हो भन्नुभएको छ। यदि उहाँ साँच्चै राजनीतिमा आउनुभयो भने उहाँले पूर्व राष्ट्रपतिको हैसियतमा पाउने सेवा सुविधा लिनु उचित हुन्छ कि हुन्न?
अनुचित हुन्छ। आउने हो भने उनी अनुचित हो, उहाँले लिनु पाइन्न।
तर त्यो मेरो व्यक्तिगत इच्छा हो भन्नुभएको छ उहाँले।
त्यो व्यक्तिगत इच्छा कहाँ गर्नु पाइन्छ र? सरकारको चाहिँ नि मतलब के भने पूर्व राष्ट्रपतिको पदाधिकारीको हैसियतले सुविधा लिने अनि मेरो इच्छा व्यक्त गर्न पाइन्छ र? पाइन्न नि। इच्छा व्यक्त गर्ने हो भने उहाँ राष्ट्रिय चाहिँ नि मतलब सम्मान र चाहिँ सुविधाबाट अलग हुनुपर्छ।
हजुर, एउटा अन्तिम विषय जोड्न चाहन्छु। अब कुलमान घिसिङको विषय पनि यति बेला चर्चामा छ।